Kathmandu Youth Conclave 2023, date हाम्रो 26 अगस्त स्याटरडे, टाइम 10 बजेबाट हामी सुरु गर्छौँ, भेन्यू प्रज्ञा प्रतिष्ठान। र यसै गरी हाम्रो प्रत्येक वर्ष हामीले चाहिँ त्यो वर्षलाई उहाँहरूले गर्नु, युवाहरूले गर्नुभएको कन्ट्रिब्युसनलाई मध्यनजर गर्दै हामीले प्रत्येक वर्ष काठमाडौँ युथ आइकन एवार्ड भनेर हामीले घोषणा गर्दैछौँ। र यो वर्षको चाहिँ काठमाडौँ युथ आइकन 2023 एवार्ड भनेर हामीले डिआरएस टिम ई स्पोर्ट्समा चाहिँ नेपाललाई संसारभरि चिनाउने डिआरएस गेमिङ टिमलाई चाहिँ हामीले केवाइसी युथ आइकन एवार्ड भनेर सम्मानसहित रु 1 लाख रुपियाँ पुरस्कार दिने घोषणा गरेका छौँ। र यो इभेन्टमा चाहिँ आउने हुने स्पिकर्सहरूमा चाहिँ जगदीश खड्का सिइओ ई सेवाको, Jabar Kemu CEO of Ncell, Priya Sigdel president of Hathi Hathi, Samir Shrestha singer song writer र गिटारिस्ट, मिरा राई रनर हुनुहुन्छ, त्यसै गरी महेश डङ भनेर ऱ्यापर हुनुहुन्छ, त्यसै गरी डिआरएस टिम हाम्रो जुन केवाइसी युथ एवार्ड हामीले दिँदैछौँ उहाँहरूलाई, डिआरएस टिम पब्जी मोबाइल टिमलाई हामीले बोलाएका छौँ। त्यसै गरी रितेश कुँवर म्युजिसियन र सिङ्गर आउँदै हुनुहुन्छ, साजन श्रेष्ठ कमेडियन पनि आउँदै हुनुहुन्छ र नेपाललाई संसारभरि चिनाउनुभएका सन्तोष शाह मास्टर सेफ युकेमा चाहिँ युके मास्टर सेफमा रनर हुनुभएका सन्तोष शाह पनि आउँदै हुनुहुन्छ। त्यसै गरी मोटिभेसनल स्पिकरको रूपमा चाहिँ रूपेश्वर गौर दास पनि आउँदै हुनुहुन्छ र हाम्रो यो इभेन्टको चाहिँ चिफ गेस्टको रूपमा चाहिँ गड अफ साइट भनेर चिनिने र नेपाललाई संसारभरि चिनिने डाक्टर सन्दीप रुइत पनि आज हाम्रो चिफ गेस्टको रूपमा आउँदै हुनुहुन्छ। र अदर एट्र्याक्सनको कुराहरूमा चाहिँ म्युजिकल पर्फर्मेन्सहरू हुँदैछ भने स्टार्टअप कमेडी र ऱ्यापहरू पनि र त्यसै गरी डान्स पर्फर्मेन्सहरू, विद्यार्थीहरूको चाहिँ स्टार्टअप प्याभिलियनहरू, त्यसै गरी विद्यार्थीहरूको चाहिँ गेम जोनहरू पनि हामीले चाहिँ यो इभेन्टमा राखेका छौँ। विगतका वर्षहरू सरह यस वर्षको Kathmandu Youth Conclave Youth Icon Award नेपालका ई स्पोर्ट्सका सम्भावना उद्गार गर्न सफल नेपाली पब्जी टिम डिआरएसलाई प्रदान गर्ने निर्णय गरेका छौँ। रु 1 लाख पुरस्कार राशि र सम्मान रहेको यस एवार्डलाई प्रत्येक वर्ष युवाहरूमा प्रेरणा दिने व्यक्तिहरूलाई प्रदान गर्दै आइरहेका छौँ। साथै कार्यक्रमलाई बढी आकर्षक बनाउन साङ्गीतिक प्रस्तुति, प्रहसन, नृत्य प्रस्तुति लगायत विभिन्न स्टार्टअप मण्डप, खानाका स्टलहरू, खेलहरू र विद्यार्थीका रोचक प्रस्तुतिहरू पनि समावेश गरिएका छौँ।